सो हेलो नमस्ते everyone, welcome back to my channel। र म आज फेरि आइसकेँ YouTube and social platform regarding केही important and interesting news and अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र तपाईँ मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ YouTube and social platform regarding daily news and अपडेट्सहरू आउँछ। र आजको हाम्रो फर्स्ट अपडेट रहेको छ रतन कार्की रिगार्डिङ। सो लिटरली होइन, रतन कार्कीको हेटर्सहरूले चाहिँ आफ्नो लिमिट क्रस गरेका छन्। यस तपाईँहरू सबैलाई थाहा नै छ, रिसेन्टली चाहिँ रतन कार्कीको च्यानल चाहिँ ह्याक भएको थियो। And there is a particular Facebook page by the name of Rowdyism and जसको चाहिँ 2 लाख प्लस फलोवर्स रहेको छ। यसले चाहिँ रतन कार्की रिगार्डिङ चाहिँ वाहियात एन्ड फेक न्युजहरू प्रोभाइड गर्ने गरेको थियो एन्ड अडियन्सहरूलाई चाहिँ एकदम नराम्रोसँग म्यानिपुलेट गरेको थियो। सो तपाईँहरू आफै स्क्रिनमा हेर्न सक्नुहुन्छ यसले चाहिँ के न्युज प्रोभाइड गरेको थियो। ब्रेकिङ न्युज, रतन कार्कीले जापानमा सुसाइड गर्ने कोसिस गरेका छन् भने साथीले बचाउन सफल भएका छन्। लिटरली होइन, this is really shameful and केही रिचको लागि यस्तो गर्नु भनेको literally a bad thing। So सबैजना गएर यो पेजलाई चाहिँ रिपोर्ट गर्नु होला भन्दै अर्को न्युजतर्फ लागौँ। सो हाम्रो नेक्स्ट अपडेट रहेको छ Paras Khadka and Sandeep Lamichhane regarding। So recently एउटा व्यक्तिले चाहिँ पारस खड्कालाई सन्दीप लामिछानेको फ्युचर चाहिँ के छ त भनेर प्रश्न गरेको थियो। सो क्वेसनको रिप्लाई दिँदै पारस खड्काले के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
सन्दीप लामिछानेको फ्युचर के छ?
नेपालको कानुन, नेपालको संविधान भन्दा माथि कोही पनि छैन।
मेरो नाम चाहिँ आकाश अधिकारी, दाइलाई स्वागत छ डालसमा। त what do you think the future of Sandeep Lamichhane is? Sandeep लामिछानेको future के छ?
अब he's going through a trial अहिले, अभियसली कोर्ट केस भइरहेको छ and again this is something beyond all of us। त्यो केसलाई चाहिँ न नेपाल क्रिकेट सङ्घले न पर्सनली कसैले पनि केही गर्न सक्दैनौँ। I think it's something that needs lot of proper के भन्छ लिगल इम्प्लिकेसन्सहरू र he might be able to pull it through होइन। बट त्यो यहाँले मैले भन्यो भने we want to see him play for Nepal होइन, बट त्यो सँगसँगै we have to follow the rules and regulations also। नेपालको कानुन, नेपालको संविधानभन्दा माथि कोही पनि छैन। You are bounded by laws, so त्यो ललाई चाहिँ हामीले रेस्पेक्ट गर्नै पर्छ। If lawfully he is allowed to play, he will be there।
So यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट अपडेट रहेको छ नेफोली लाइभको तर्फबाट। सो रिसेन्टली उहाँहरूको चाहिँ रञ्जित पौडेलसँग चाहिँ ब्रोडकास्ट आउट भएको छ। एन्ड त्यो ब्रोडकास्टमा चाहिँ एउटा रेपिड फायर राउन्ड थियो जसमा चाहिँ उहाँहरूलाई प्रश्न गरिएको थियो एमआरबी ब्लग्स भर्सेस अनिल सुनारमा चाहिँ तपाईँहरूलाई को मन पर्छ भनेर। अनि यही कुरा रिगार्डिङ उहाँहरूले के भन्नुहुन्छ तपाईँ आफै स्क्रिनमा हेर्न सक्नुहुन्छ।
एमआरबी कि अनिल सुनुवार? यसो हेर्दा
दुइटै कडा आयो त है त, दुइटै कडा।
मलाई चाहिँ एमआरपी लाग्छ।
किन?
उहाँ कस्तो अलि ऊ हुनुहुन्छ कि इनोसेन्ट, अनि फेरि गाउँको सबै कुराहरू देखाउने हुनुहुन्छ नि, त्यस्तो खालको भएर चाहिँ।
इनोसेन्ट हुनुहुन्छ,
म चाहिँ अनिल सुनार रोज्छु।
किन?
फ्यामिलीलाई पनि साथमा लिने, इन्टरटेनमेन्ट त्यत्तिकै दिने।
यो भएन, बुढाबुढीले क्या ब्यालेन्स गरे यार, एमाले एमालेको नाम अर्को अर्को नाम मिलिहाल्यो।
होइन, अनिल सुनारको फेरि उहाँले फेरि जस्तो हामी फ्यामिलीसँग रमाइलो गर्छौँ नि, उहाँले त्यस्तै नै गर्नुभएको हुन्छ कि होइन भाइ, एकदम फ्यामिलीसँग घुलमिल हुने, फ्यामिलीलाई हँसाउन खोज्ने त्यो चाहिँ हुनुहुन्छ कि उहाँ फेरि।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट अपडेट रहेको छ भेगको तर्फबाट। सो उहाँ चाहिँ एकदम धेरै एङ्ग्री हुनुभएको छ। रिसेन्टली उहाँले चाहिँ आफ्नो इन्स्टाग्राममा चाहिँ यो पोस्ट गर्नुभएको थियो, त्यो व्यक्तिहरू जसले चाहिँ मेरो पछाडि मेरो कुरा काट्छ मलाई थाहा छ त को हो र मलाई बाध्य नबना तेरो नाम मेरो अर्को स्टोरीमा हाल्नको लागि, just unfollow me and get the F away MFN if you don't do that त मुजीको घरमै आएर चड्कन हानेर आफै अनफलो गर्छु। अल्सो जो जो विदेशमा बसेर एक्सन दिइरहेको छ त मुजीहरू पनि बुझेर आफै अनफलो गरे फुच्चेहरू, ग्याङ्स्टर ग्यास्ट्रिक हो त झारेहरू। सो यो कुरा रिगार्डिङ आफ्नो ओपिनियन कमेन्ट सेक्सनमा भन्नुहोला। र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गोर्खाली राइडर दाईको तर्फबाट। सो रिसेन्टली उहाँको च्यानलमा चाहिँ 4 लाख प्लस सब्सक्राइबर कम्प्लिट भएको छ। एन्ड उहाँले चाहिँ आफ्नो अडियन्सहरूलाई चाहिँ के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
तपाईँहरूको मायाले गर्दाखेरि आमामामा 6-7 वर्षपछि हुन्छ नि 400K भयो। सोचेको पनि थिएन यति धेरै माया पाउँछु, यति धेरै साथीभाइ इष्टमित्र हुन्छ नि, दाई दिदी भाइ बहिनी आमा आन्टीहरू कमाउँछु भनेर है। धेरै एउटा एउटा फ्यामिली हुन्छ नि, त्यही भएर मैले जिआर फ्यामिली भनेको कारण होइन, मैले धेरै एउटा फ्यामिली कमाएँ है। अरू पैसा भनेर त त्यस्तै हो, गोर्खाली राइडरले पैसा चाहिँ कमाएन है केटा, फेरि एउटा चाहिँ कुरा बुझ्नु, धेरै कुरा लाइफ चेन्ज गरिदियो युट्युबको कारणले गर्दाखेरि। दुःख सुख कति लड्यो, कति हुन्छ नि, नयाँ नयाँ ठाउँमा गयो, नयाँ नयाँ मान्छे भेटियो, एउटा फ्यामिली रिलेसन जोडियो है, माया पाइयो, दाई भाइको माया पाइयो, सब के।
सो उहाँलाई चाहिँ मेन मेन कङ्ग्रेचुलेसन भन्न चाहन्छु र हामी पनि 100K सब्सक्राइबरको एकदम धेरै नजिक छ। सो यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै अर्को न्युजतर्फ लागौँ। र हाम्रो नेक्स्ट अपडेट रहेको छ डोना थापाको तर्फबाट। सो डोना थापा चाहिँ नेपाल पुलिससँग चाहिँ एकदम धेरै डिसपोइन्टेड हुनुहुन्छ and literally he got very angry। So किन र कसो भनेर यो भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
सबै दिए, के गर्यौँ हामीले, किन किचेको मात्रै के बाहना। अनि अब चिन्यो पनि होला, अझै दुःख दिन मन लाग्यो होला। अनि चिटकाट यिनीहरूको भन्छ। अनि के गल्ती गरेछ चिट काट्नमा भने, त्यसो भए वेल्डिङ गरेर आइदियो फलाम भने। लास्टमा हुन्छ ल गर्छौँ, वेल्डिङ पनि गर्छौँ, चिट पनि काट्नुहोस् भनेको। इन्सपेक्टर अझैहरू सबै थियो त्यहाँ, तर एउटा सिपाही आएर के गर्यो, त्यो गाडी उतालिएर जा भन्यो मलाई, गाडी उतालिएर जा, बोल्ने तमिज क्या त्यसको, त्यो उसहरूको अगाडि हिरो पल्टेको के। अनि त्यसपछि हिरो पल्टिसकेपछि अनि हिरो पल्टिसकेपछि चाहिँ अनि कसलाई पुस गरेको, त्यो बोल्ने तरिका यही हो यताउति भनेर हामीले कुरा गर्दाखेरि अब एलनलाई पनि त्यसपछि रिस उठ्यो।
मान्छे नगर न बाबु। के
अनि एलनले पनि अनि किन पुस गरेर चाहिँ किन बोलेको यताउति भन्दाखेरि अनि फेरि एलनलाई पनि पुस गर्यो।
मलाई पनि तर एउटा त्यो वर्दीको उनीहरूको एउटा घमण्ड हुन्छ के।
अनि त्यो घमण्ड देखाएर
त्यो घमण्ड चाहिँ उनीहरूले ठाउँमा चाहिँ देखाउँछ।
त्यही भएर त जनताको भाटा खान्छ, गाली खान्छ, पिटाइ खान्छ,
खै यस्तो कोही ठाउँमा ओभर रियाक्ट गर्दाखेरि चाहिँ खान्छ, पिटाइ पनि खान्छ, लखड्छ, पिट्दै लखडेर पिट्छ।
खान्छ नि पिटाइ त। त्यसै मारेको होइन पुलिसलाई, त्यसै हानेको होइन कि पुलिसलाई जनताले।
तर त्यो चाहिँ
आफ्नो आफ्नो ठाउँमा पावर त सबैको आफ्नो हुन्छ। जङ्गलमा एउटा चौकीदारको पनि हुन्छ।
पावर देखाउने भयो त अनि रेप केस गरे, बलात्कार गरेकोलाई खोजेर देखाओस् न त, गोली हानेर पुलिसलाई देखाउनु।
अनि किन डराउनु पर्ने गल्ती गर्ने?
होइन, हाम्रो नेपालको कानुन नियम नै यही त हो।
अनि पुलिससँग के, पुलिससँग डराउने? बाहिर विदेशतिर त यिनीहरूको नर्वेतिर त झन् खुसी लाग्छ अरे त, पुलिस भेट्दाखेरि त सेफ फिल हुन्छ अरे त, हामी चाहिँ डराउने?
तर कति कुरा फेरि एउटा कानले सुनेको र आँखाले देखेको कुरा पनि एउटा देखेको कुरा र
डराउने, अब पुलिससँग डराउने। अरू देशमा चाहिँ पुलिस देखेपछि चाहिँ शान्ति फिल हुने अरे, राम्रो आहा भनेर एउटा सेफ फिल गर्ने अरे, हामी यहाँ डराउने पुलिससँग देख्यो कि।
डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। गल्ती गरेको भए त ल डराउँथ्यो।
चाहे पावर छ, वर्दीको पावर त ठाउँमा देखाउनु पर्यो नि त। बलात्कारीलाई समातेछ, नेताहरूलाई खोइ समातेछ, घुस खानेलाई समातेछ, सरकारी कर्म
यो
त्यसलाई पनि बाबु निर्मला पन्तलाई मार्ने कति कति किन सुन छिराउनेलाई त सक्दैन नि त।
के को वर्दीको के घमण्ड गर्ने?
तर यस्तोलाई त हो,
वर्दीको घमण्ड त राम्रो काम गरेर देखाओस् न, अनि पो घमण्ड गर्ने हो त।
त्यही त, उनले घमण्ड होइन, उनीहरूले पावर देखाएको के, वर्दीको पावर।
साना साना नियम कानुन भनेको हामी सानालाई त हो नि बाबु।
खै त अनि त्यहाँ इन्सपेक्टरहरू थियो, अब तिनीहरूले देखाएन, तिनीहरू त राम्रै बोलिरहेको थियो, हजुर तपाईँ गर्दै बोलिरहेको थियो।
त्यस्तै हो अब। खै कति
जहिले पनि फलेको हाँगा नुहाउँछ भन्ने कुरा याद गर है फेरि।
अनि सिपाही आएर एक्कासी त्यो त्यो त्यो
अब कतिवटा अब मान्छेको अब म्यानर पनि हुन्छ होइन,
एकदमै कहीँ पनि फिल्डमा म्यानर
हामीले सबैलाई नि भनेको होइन कि
हुन्छ।
हुनुपर्छ, हुन्छ हो एकदम।
त्यो म्यानर त अब त्यसको म्यानरै त्यस्तै थियो त। अब मैले लगाएको छु यहाँ नेपाल आर्मीको वर्दी लगाएको छु भनेर,
मैले नि त्यही
प्रहरीको
नेपाल प्रहरीको वर्दी लगाएको छु भनेर उसले सो गर्न खोज्यो होला। त्यही त हो।
मम्मीले भनेको कुरा भने कि मैले अब त्यो जो अशक्त छ तिनीहरूलाई आफ्नो पावर देखाएर त्यसलाई पावर भनिँदैन नि त। त्यो त आफ्नो झन् एउटा त्यो घमण्ड गरेर त्यो त अब पावर भन्दैन नि त त्यसलाई।
के घमण्ड गर्ने त्यो वर्दीको के काम? त्यो त ठाउँमा गर्नु पर्यो नि त, त्यो इस्तेमाल गर्नु पर्यो नि त।
त्यसलाई त झन् त्यो त एउटा कवाड जस्तो हुन्छ कि त्यो एउटा डरपोक जस्तो, जसलाई गर्न सक्छ, जो
यस्तै
अब हावाले आएर तिनीहरूकै बोर्ड चक्का मुनि राखिदिएछ।
गर्नुपर्छ त्यसलाई त्यस्तो ठुलो इस्यु त थिएन।
के चाहिँ मलाई पनि डाउट लाग्यो भने त मैले कति कुरा आँखाले देखेको र कानले सुनेकोमा नि एउटा के अरे विश्वास के भर पर्नु हुँदैन कि। जस्तै त्यो कुन हावाले उडाउँदाखेरि नदेखेर ठ्याक्कै तिमीले त्यो अब त्यो गाडीले खिचेको देखेको हुन पनि सक्छ कि, त्यस्तो पनि लाग्छ मलाई। तर आफ्नो ठाउँमा चाहिँ सबैले
अलिकति फलामको साउन्ड आयो देख्यो कि, फलामको साउन्ड आयो। अनि ल अब टेकियो
ठिक छ। मैले अबदेखि कहिले पनि एउटा त्यही त भने नि।
होइन, टेकियो, कति जरिमाना लाग्छ, वेल्डिङ गर्नुपर्छ बनाउँछु भनेछ नि त। अनि जरिमाना आएर सिधै यिनीहरूको राम्रै इन्सपेक्टर राम्रो सिपाही आएर यिनीहरू चिटका यो यहाँ रङ उसमा ल्यायो, रङ उसमा पार्किङ गर्यो अरे।
चिट काट्ने अरे, त्यसको त्यो बनाइदिने अरे, वेल्डिङ गरिदिने अरे।
होइन
तर तिमीले एउटा यो गाडी
अनि हामीले गरिदिन्छौँ त भनेकै हो, तर हात पनि
आजको यात्रामा
सुन्नु न, रङ पार्किङ गऱ्यो अरे क्या हामीले,
लखाउनु भयो।
ए गरेको थियौ र?
सबैले त्यही गरिरहेको छ त। अनि मैले देखाएँ, अनि यो अरूले गरेको चाहिँ के हो यो भनेको त तपाईँहरूको आफ्नो कुरा गर्नु न भन्छ।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र आजको लागि यति नै। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ YouTube and social platform regarding daily news and अपडेट्सहरू आउँछ र हामी सबैजना नेपालीहरू एकअर्कालाई सपोर्ट गर्नुपर्छ। So see you tomorrow, बाटो घुमाउरो, keep supporting, love you all.
Bum bum bing bing bo.